जाम गराउने रहेछ होइन?
हजुर, चमेला जाम गराउने त्यो चाहिँ अब यस्तो त्यो हाम्रो चाहिँ अब यो भनौँ डोरीहरू जस्तो यस्तो कुहिएर जाँदैन कि त्यसको लाइफ त्यसको 100 इयर्ससम्म चाहिँ हुन्छ।
जालो हाल्ने।
त्यो चाहिँ अब ढलान भनेको चाहिँ हाम्रो हाफ मिटर जतिको चाहिँ ढलान हुन्छ यहाँ, आधा मिटर जति 50 सेन्टिमिटर।
यो लेभल बराबर आउँछ तल्लो
अनि यो सबै लेभल आउने हो त्यो सबै।
कति मिटर दाइ?
अब यो लगभग।
हामी अहिले भइरहेको निर्माण एअरपोर्ट जुन निर्माण गरेर यसको क्षमता बढाउने भन्ने हाम्रो उद्देश्य अनुसार निर्माण के कस्तो भइरहेको छ। 3 घन्टा त पहिले पनि बन्द हुन्थ्यो, प्लस 7 घन्टा समेत गरेर 10 घन्टा बन्द गरेर एअरपोर्ट बन्द गरेर काम हामीले युद्धस्तरमा गरिरहेका छौँ। भइरहेको काम के कति प्रगतिका साथ कस्तो गतिका साथ अगाडि बढिरहेको छ भनेर हेर्न भनेर हामी आएका हौँ र हामीले सोचे अनुसारै यो तीव्र गतिमा बडो तदारुकताका साथ सबै साइडहरूमा काम भइरहेको हामीले देख्यौँ। यसबाट हामी के अनुमान गर्न सक्छौँ भने हामीले जुन समय तोकेका छौँ चैत्र 18 गतेसम्म 10 घन्टा एअरपोर्ट क्लोज गरेरै हामी काम गर्छौँ भन्ने समय तोकेका थियौँ। त्योभन्दा पनि पहिले पो काम भ्याइन्छ कि यो एअरपोर्ट क्लोज 10 घन्टा गर्नुपर्ने समयलाई केही घटाउन सकिन्छ कि र यस्तै तरिकाले काम हुने हो र सबैजना यहाँका टेक्निसियनहरूदेखि लिएर हाम्रा उपकरणहरू, हाम्रो जनशक्ति राम्रो गरी परिचालित हुने हो, यसरी नै परिचालित हुने हो भने यो 10 घन्टालाई 8 घन्टामा पो झार्न सकिने हो कि, जुन कुरा हामीले पहिले पनि कोसिस गरेका थियौँ। यो 5 महिनालाई घटाउन सकिएला कि 10 घन्टालाई घटाउन सकिएला कि भन्ने जे सोचेका थियौँ, अहिले जसरी तीव्रतर किसिमले काम भइरहेको छ त्यसपट्टि पनि आशा पलाएको छ। एउटा यो। दोस्रो चाहिँ हामीले एअरपोर्ट बनाउने जस्तो कुरा ट्याक्सी वे र रनवेको बिचको जुन कनेक्टिङ वे हामी बनाउँदैछौँ त्यो भनेको रनवे जत्तिकै मजबुत हुनुपर्छ, बलियो हुनुपर्छ। त्यहाँमाथि पनि न्यारो बडी, वाइड बडी लगायतका हाम्रो धेरै ठुलो लोड भएका जहाजहरू उडाउनु पर्ने हुन्छ, जहाजहरू उडाउनु पर्ने हुन्छ। त्यस कारणले त्यसलाई त्यति नै मजबुत बनाउनु पर्छ। त्यो दृष्टिकोणले पनि यसको गुणस्तरको कुरा, हामीले बनाउँदै गरेको एयरपोर्टको गुणस्तरको कुरा र यो समयमै सम्पन्न भयो भने यसले कस्ट नबढ्ने कुरा, कस्ट नबढिकनै तोकेकै मूल्यभित्र यसको चाहिँ काम सम्पन्न हुने कुरा, यो विषयलाई चाहिँ ध्यान दिएर चाहिँ अहिले निर्माण व्यवसायीहरू, हाम्रा प्राविधिक साथीहरू र ठुलो जनशक्ति जसरी राति परिचालित भएर उहाँहरूले काम गरिरहनु भएको छ, उपकरण चलाउने व्यक्तिहरू, अपरेटरहरू सबैले राम्रोसँग काम गरिरहेको देख्दा हामीलाई खुसी लागेको छ। वास्तवमा एअरपोर्ट 10 घन्टा बन्द हुँदा जति हामीले आलोचना खेप्नु पर्यो, किन भयो, के जरुरी थियो भन्ने आलोचना खेप्नु पर्यो, तर अहिले आएर हामीले हेर्दाखेरि यो 10 घन्टा बन्द गर्नुपर्ने बाध्यता थियो, प्राविधिक बाध्यता थियो। 10 घन्टाको काम भनेको करिब 10 फिट तल पुगेर माटो निकाल्नुपर्ने, काम नलाग्ने कालो माटो, जुन माटो दरिलो बलियो छैन त्यो माटो फ्याल्नुपर्ने, ग्राभल गर्न मिल्ने खालको माटो ल्याएर राख्नुपर्ने, त्यसलाई फेरि पेल्दै ल्याउनु पर्ने र बिहान फेरि प्लेन उडाउने बेलासम्म जस्ताको तस्तै बनाउनु पर्ने, रनवेबाट 25 मिटर दायाँ र 25 मिटर बायाँ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ अहिले भइरहेको काम सन्तोषजनक छ। यो 10 घन्टा बन्द गर्नु परे पनि यो 10 घन्टा बन्द गर्नुको परिणाम, प्रतिफल चाहिँ हामीले पाउँछौँ। चाँडै जुन युद्धस्तरमा काम नहुने समस्या छ हाम्रो ठाउँ ठाउँमा, ठेक्कामा काम सुरु भएको हुन्छ, त्यो बेलामा कम्प्लिट हुँदैन, कम्प्लिट नभएपछि सडकहरू अलपत्र हुन्छन्, भवनहरू अधुरा हुन्छन्। कम्तीमा एअरपोर्ट त्यो नभइकनै तोकिएकै समयभित्र एयरपोर्टले सुचारू किसिमले सञ्चालन हुने, एयरपोर्टले दिनुपर्ने सेवा दिने त्यो वातावरण बन्छ भन्ने कुरामा हाम्रो विश्वास पलाएको छ।
हो।
दिपेन सरले यस्तो त्यहाँ अहिले
साथीहरूलाई यसो यहाँ यो चाहिँ अलिकति एक्सप्लेन गर्दै गरौँ भनेर, यो टाइम युटिलाइज गरौँ भनेर।
पाँचवटा कुन कुन कहाँ कहाँनिर हो है?
प्रोजेक्ट भयो, त्यो मध्ये पनि हाम्रो यो सेफ्टी सेक्युरिटी पोइन्ट अफ भ्यूबाट चाहिँ क्रिटिकल भएको एरिया जस्तो रनवेको चाहिँ सेन्टर लाइनबाट 75 मिटरभित्रको, त्यस्तै यो ट्याक्सीवे एक्जिस्टिङ ट्याक्सीवेको चाहिँ अब यो भत्काउनुभन्दा पहिला हामीले एउटा नयाँ बनाएर यो डाइभर्सन गर्नु पर्छ।
त्यस पहिले यो बनाउँदा चाहिँ बन्द किन गर्नु परेन भने रनवेको ऊ नै घटाइयो, लेन्थ घटाइयो।
हजुर, लेन्थै घटाइयो। यहाँबाट उता हामीसँग सफिसियन्ट लेन्थ थियो अनि
हो,
अब अहिले यो बनाउने बेला त्यस्तो घटाउने हो भने त यहाँ आइपुग्छ
जहाजहरूले अब
सर त्यो लाइट बन्द गर्नु,
त्यो घटा त्यो जहाज चाहिँ
होइन, जहाजै
जहाजले भ्याएन।
पहिला हामीले जहाजको चाहिँ एयरपोर्ट अपरेसन our घटाएनौँ, जहाजको लोड घटायौँ कि पहिला रनवेको लेन्थ घटाउनु भन्ने मतलब जहाजको लोड पनि घट्ने भयो।
जहाजको लोड पनि घटाइयो।
तर अब अहिले त्यो सम्भावना छैन। आइसकेपछि नै हामीले फेरि यो जहाजहरूलाई चाहिँ यसरी यहाँबाट चाहिँ निकालेर यता जोड्न सक्छौँ। अनि बल्ल यो अहिलेको यो एक्जिस्टिङलाई भत्काउन मिल्छ कि।
ए
हो, पहिले त यता आइरह है, पहिले त यता
पहिला चाहिँ यसरी निस्किने छिर्ने अनि यहाँबाट चाहिँ यसरी निस्केर यता जाने थियो।
यसै गर्ने। हो,
अब हामीले पहिला यो वैकल्पिक दिएर अनि त्यसपछि यो भत्काएर अनि यो प्यारल ट्याक्सी त फेरि यसरी लगेर यहाँ जोड्नु छ।
यहाँबाट आएर
यो पुरानो ट्याक्सी चाहिँ यो नयाँ प्यारल ट्याक्सी बनाउँदाखेरि त्यो प्लास्टिकको नि हुन्छ, कुनै चाहिँ अब त्यो फाइबर ग्लास भन्ने मेटेरियल हुन्छ, त्यो फ्लेक्सिबल नै मेटेरियल हो त्यो।
जमिनलाई जाम गराउने रहेछ होइन।
हजुर, जमिनलाई जाम गराउने त्यो चाहिँ अब यस्तो त्यो हाम्रो चाहिँ अब यो भनौँ डोरीहरू जस्तो यस्तो कुहिएर जाँदैन कि त्यो चाहिँ लाइफ त्यसको 100 इयर्ससम्म चाहिँ हुन्छ त्यो।
जालो हाल्ने।
त्यो चाहिँ अब ढलान भनेको चाहिँ हामीले हाफ मिटर जतिको चाहिँ ढलान हुन्छ यहाँ, आधा मिटर जति 50 सेन्टिमिटर।
यो लेभल बराबर आउँछ तल।
अनि यो सबै लेभल आउने हो त्यो सबै।
कति मिटर हुँदा
अब यो लगभग
नक्सामा नक्सा हेरेर जानु पऱ्यो।
यसले हुन्छ कि तर यो कोड छ हेर्नु त, त्यसमा के हुन्छ, सक्छु नि यो।
ट्याक्सी वे।
यो टिआईको मास्टर प्लान भयो है। अब यो चाहिँ मेन यो रनवे भयो। अनि त्यस्तै अब यहाँ यो चाहिँ प्यारलल ट्याक्सी भयो अहिलेको एक्जिस्टिङ। अनि यहाँ जुन यो डार्क ब्लू कलरमा देखाएहरू चाहिँ यो चाहिँ अहिले काम भइरहेको साइट हो। जस्तो एउटा यो नर्थ भयो, यो यतापट्टि साउथ हो भनेदेखि यो एउटा फर्स्ट भनेको चाहिँ यो यहाँ इन्टरनेसनल एप्रोन र यो प्यारलल ट्याक्सीवे, अनि यो दुईवटा चाहिँ यो इन्ट्रान्स ट्याक्सी।
रनवे त्यही होला।
हिमालयन उडाएको होइन
तिमी गाडी लिएर आऊ, अनि त्यहाँ भएको सब गाडीहरूलाई यहाँ आउनु होला त यो ट्याक्सी अल्फामा।
खुल्दैन यो झ्याल।
रिफिलिङ गर्छ नि हजुर,
अनि पिच र ढलानमा त ढलानकै आयु धेरै हुन्छ होला।
ढलानको आयु धेरै हुन्छ। अनि फेरि यहाँ चाहिँ कस्तो भने हजुरको अब यो चाहिँ रिफिलिङ गर्दाखेरि त्यो फ्युलहरू चुहिएर बिग्रिन्छ पिच भनेको, ढलान चाहिँ त्यो प्रब्लम हुँदैन।
ए दिपेन सरले कति मिटर उठाएको चाहिँ माटो?
यहाँ त यो पार्किङ एप्रोनहरू छ, यिनीहरूमा चाहिँ हामी दिउँसो राति पनि काम गर्छौँ।
त्यो ग्रिन एरियामा 24 घन्टा काम भइरहेको छ।
कुन चाहिँ भन्नु
ग्रिन एरिया
यिनीहरू यो एरियामा त भइरहेछ।
माथि
अब यो पेरिमिटर रोडभन्दा बाहिरको एरियामा चाहिँ हामी दिउँसो राति अर्को साल गर्छौँ।
उता उता
तर अर्को साल हामीले यसरी यो 10 घन्टा बन्द गर्नु पर्दैन। त्यो बेलामा चाहिँ हामी के गर्छौँ भने यो ट्याक्सीको यति भाग चाहिँ हामी बन्द गर्छौँ र सबै अब यसरी चाहिँ जाने भयो केही समयको लागि, यति यो काम।
नक्सामा त सानो सानो देखिएन।
यो भत्काउनुभन्दा पहिला हामीले एउटा नयाँ बनाएर यो डाइभर्सन गर्नु पर्यो।
त्यस पहिले यो बनाउँदा चाहिँ बन्द किन गर्नु परेन भने रनवेको ऊ नै घटाइयो, लेन्थ घटाइयो।
हजुर, लेन्थै घटाइयो। यहाँबाट उता हामीसँग सफिसियन्ट लेन्थ थियो।
हो,
अनि जहाजहरूले अब
अब अहिले यो बनाउने बेला त्यस्तो घटाउने भने त यहाँ आइपुग्छ
सर त्यो लाइट बन्द गर्नु,
त्यो घटाएर त्यो जहाज चाहिँ
होइन, जहाजै
जहाजले भ्याएन।
पहिला हामीले जहाजको चाहिँ एयरपोर्ट अपरेसन our घटाएनौँ, जहाजको लोड घटायौँ कि पहिला रनवेको लेन्थ घटाउनु भन्ने मतलब जहाजको लोड पनि घट्ने भयो।
जहाजको लोड पनि घटाइयो।
तर अब अहिले त्यो सम्भावना छैन। आइसकेपछि नै हामीले फेरि यो जहाजहरूलाई चाहिँ यसरी यहाँबाट चाहिँ निकालेर यता जोड्न सक्छौँ। अनि बल्ल यो अहिलेको यो एक्जिस्टिङलाई भत्काउन मिल्छ कि।
ए
हो, पहिले त यता आइरह है, पहिले त यसरी
पहिला चाहिँ यसरी निस्किने छिर्ने अनि यहाँबाट चाहिँ यसरी निस्केर यता जाने थियो।
यसै गर्ने हो।
अब हामीले पहिला यो वैकल्पिक दिएर अनि त्यसपछि यो भत्काएर अनि यो प्यारल ट्याक्सी त फेरि यसरी लगेर यहाँ जोड्नु छ।
यहाँबाट आएर।
अँ।
यो पुरानो ट्याक्सी चाहिँ यो नयाँ प्यारल ट्याक्सी बनाउँदाखेरि त्यो।